प्रहरीमा भयङ्कर सिन्डिकेट, बाहिरियो दशकदेखिको महासेटिङ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सामान खरिदमा एक दशकदेखि सीमित व्यापारीको सिन्डिकेट चल्दै आएको खुलासा भएको छ। सार्वजनिक प्रतिस्पर्धाको नाममा बारम्बार उही पुरानै ठेकेदारलाई मात्रै अनुकूल हुने गरी बोलपत्रका मापदण्ड बनाइँदा नयाँ व्यवसायीको प्रवेश नै बन्द गरिएको छ। यस्तो सेटिङकै कारण ठेक्का प्रक्रियामाथि गम्भीर प्रश्न उठेका छन्। नेपाल प्रहरीले हरेक वर्ष करिब 1 अर्ब रुपैयाँ बराबरका कपडा, जुत्ता, बिस्तारा लगायतका सामग्री खरिद गर्छ भने सशस्त्र प्रहरीले झन्डै 60 करोडको सामान खरिद गर्छन्। तर यी ठेक्काहरू सधैँको घेराबन्दी झैँ ज्ञानेन्द्र बस्नेत, टोपेन्द्र विशी, राजमान मिश्र, श्रवण अग्रवाल, वीरेन्द्र मान श्रेष्ठ, मिश्र लामा र राजु थापा जस्ता पुरानै व्यवसायीहरूलाई नै फिर्ता जाने गरेको पाइएको छ। बोलपत्र खोल्नु अघि नै कम्तीमा दुई पटक प्रहरीलाई आपूर्ति गरेको हुनुपर्ने जस्तो अनुभवको शर्त राखिने गरिन्छ, जसको अर्थ पुरानै केही कम्पनी मात्र प्रतिस्पर्धामा सहभागी हुन पाउने स्थिति बनाइन्छ। यस वर्ष 5 साउन र 12 साउनमा जारी भएको लगभग 1 अर्ब बराबरको खरिद सूचनामा पनि त्यही पुरानै शर्त राखिएको छ। जस अनुसार 45,000 चुस्ता सेट, 40,000 जोर बुट, 16,000 ज्याकेट, लाखौं मिटर कपडा, mattress, track suit, sweater, sleeping ब्यागदेखि पन्जो, बेल्ट, पुलिस ज्याकेटसम्मको ठेक्का प्रक्रिया अघि बढाइएको छ। स्रोतका अनुसार गत वर्ष करिब 70 करोडको ठेक्का पाएका ज्ञानेन्द्र बस्नेत र टोपेन्द्र विशीलाई नै अधिकांश ठेक्का दिन मिलेमत्तो गरिएको आशंका गरिएको छ। यो मिलेमत्तोको आरोप नयाँ होइन। प्रहरी प्रबन्ध शाखाका कार्यरत कर्मचारी र ठेकेदार बीच मिलेर बजेट, नमुना छनौटदेखि दर रेट निर्धारणसम्मको चलखेल भइरहेको एक प्रहरी अधिकारीले स्वीकार गरेका छन्। बजारको दरभन्दा दोब्बर मूल्यमा सामग्री किनिन्छ, ती अधिकारीको आरोप छ। निजी रूपमा प्रहरीलाई दिनुपर्ने स्केलका कपडा, जुत्ता, बिस्तारा जस्ता सामग्री प्राय समयमा पुग्दैनन् र पुगे पनि गुणस्तरहीन हुने गरेका छन्। एक पटक धोएपछि युनिफर्म बिग्रिन्छ, एक प्रहरी जवानको गुनासो छ। आफ्नै तलबबाट किनेर लगाउनु पर्ने अवस्था आउँछ। त्यो यथार्थ अझ पुष्टि हुन्छ पछिल्लो म्याट्रेस प्रकरणबाट। गत चैत 19मा 6000 थान म्याट्रेस खरिदका लागि निकालेको ठेक्का पनि प्रहरीकै पूर्व कर्मचारी ज्ञानेन्द्र बस्नेतको जय सलिना कम्पनीलाई दिएको थियो। तर कम्पनीले प्रहरीमा दिएको र गुणस्तर विभागमा दिएको नमुनामा भिन्नता देखिएपछि प्रहरी महानिरीक्षक दीपक थापाले ठेक्का रद्द गर्न निर्देशन दिएका छन्। यसरी वर्षौंदेखि खुल्ला प्रतिस्पर्धा रोकिँदा नयाँ व्यवसायीले समावेश हुने अवसर पाउँदैनन्, सामान महँगो पर्छ, गुणस्तर खस्किन्छ र अन्तत शास्ति भोग्नुपर्ने प्रहरी स्वयं हुन्छन्। ठेक्कामा शर्त यति संकुचित बनाइन्छ कि भ्रष्टाचार निवारण ऐनको दफा 8(घ)(1) अनुसार यो प्रावधानले नै भ्रष्टाचारको परिधिमा पर्न सक्छ, किनभने प्रतिस्पर्धीलाई सीमित गर्न बनाइएका मापदण्डहरू ऐन विपरीत हुने अवस्था देखा परेको छ। तर प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले भने बोलपत्रबारे उजुरी परेको जानकारी नभएको प्रतिक्रिया दिएका छन्। हामीले सार्वजनिक खरिद नियमावली अनुसार प्रक्रिया अघि बढाएका हौं, उनी भन्छन्। उजुरी परेको जानकारी भने छैन, तर उजुरी परेको छ। गृह मन्त्रालयदेखि अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालयसम्म निवेदन पुगेका छन्। तर ती उजुरीले वास्तविक सुधार ल्याउने कि सिन्डिकेट फेरि पनि यथावत रहने भन्ने प्रश्न भने अझै अनुत्तरित छ। नेपाल जस्तो गरिब मुलुकमा सुरक्षाकर्मीलाई पनि न्यून गुणस्तरको पोसाक दिनुपर्ने अवस्था किन आउँछ? जब प्रहरीका सामग्री नै सेटिङमा किनिन्छन् तब राज्यको शुद्ध शासन प्रणालीको अवस्था बुझ्न थप प्रमाण आवश्यक पर्दैन। अब प्रश्न यति हो, के राज्य संयन्त्रले प्रहरीभित्रको यो सेटिङ अन्त्य गर्न सक्नेछ कि सिन्डिकेट फेरि पनि जिउँदै रहनेछ?